ठिकै छ। अब तपाईँको दाँत चाहिँ अब आइतबारको दिन लाएर सोमबार मङ्गलबार जाँदा हुन्छ भने चाहिँ जाउँ त्यसो भए सँगै।
उहाँ कन्ट्याक्ट गर्थेँ नि फेरि उसलाई म अब म पैसा भोलि म जाने गएर अनि त्यो जुत्ता निकालेर अलिअलि घाँसहरू खोजेर अनि फेरि जेठको अन्तिमतिर चाहिँ फेरि उसलाई पठाउनु भनेको थियो,
आजको मुकबाङ चाहिँ लास्टै कमेडी भयो यार, लास्टै कमेडी भयो यार, हल्ला हो है, के गर्नु बोल्नै पऱ्यो। भाउजू आउनु भएको छ काठमाडौँमा, त्यही भएर दाँत बनाउनुलाई, त्यही भएर
ए
पठाउनु भनेको सुगर चेक गर्न फेरि
कुरा गर्दा गर्दा यति लामो समय चाहिँ अब खाना चिसो भयो, खाना पनि हाम्रो एकदम
ए सुगर चेक गर्नुलाई।
सुगर चेक गर्न आउनु पर्ने।
थियो।
अहिले यसपालि त त्यहाँ
ठिक छ, तपाईँहरू हामीलाई गाउँले कुरा सुन्नुहोस् है।
ल आज चाहिँ यी सुपमा फेरि भात खानु पर्यो, भोक लाग्यो।
अब
साग छ, सिमी साग छ, यी अन्डा छ।
डाइटिङ गरेर मात्रै नहुने,
कहिले जहिले पनि किन उता भिर साग अनि फेरि मासु खाँदैन, यस्तै नि खानुपर्छ कहिलेकाहीँ त।
जस्तो पनि खानु भइहाल्यो नि, पेट भर्नु पऱ्यो, पेट भर्नु पऱ्यो। भेराइटी खायो भने त्यही भित्र जाने हो, सिङ्गल सादा खायो भने त्यही भित्र जाने हो होइन। तर सुप पनि कस्तो खालको सुप हो फेरि, चिकन सुप हुनु त मिठो भएछ त।
मिठो भयो, मिठो भइहाल्छ नि, मिठो गरी पकाएपछि।
दुई दिन हेल्थ के अरे दुई दिन हेल्थी खान्छ खाना, अनि फेरि यस्तो खान्छ मिठो खोजेर अन्डा, अनि कहाँबाट बलियो हुन्छ शरीर, बिग्रिहाल्छ यसरी चाहिँ।
अङ्कल के छ?
ओहो, निकाल्नु फोन आएछ हेर्नु, हामी त खाना खाँदैछ त।
भात खाँदैछ त्यही भएर।
ए हामी त भिनाजु फेरि मम्मीलाई त्यो कोसेली पुऱ्याउन आउनु भएछ आज औँसीको।
ए आज औँसी हो?
आज औँसी हो,
अँ हो रहेछ नि त।
ए
हामी त यहाँ भात पो खाँदैछ।
भात खान्छ हामी त,
आज भर्खर
भातै खानु कस्तो अप्ठ्यारो भयो
गयो त के भयो?
ला।
ए मैले अफ गरेको।
ए किन अफ गरे त नि, हेरौँ न।
खाँदै होला
खायो पनि अनि।
ए हाम्रो भिडियो गएको छैन क्या हो?
अँ त्यही भएर त अफ गरेपछि बडा त्यसले।
म त निस्किन्छ बडा। अनि अब कहिले जान्छ उता गाउँतिर चाहिँ?
त्यही त पर्सि सोमबार जाउँ भनेको क्या हामी चाहिँ।
ए अब म त प्रेसरको भोलिको दिनमा पुग्नु भनेको, के गर्नु गर्नु भोलि भइसक्यो। म त
के भन्छ अरे दाइले त अनि तिमीहरूसँग लिएर आइज भाउजूलाई नि भन्दै हुनुहुन्थ्यो,
आइतबार जाउँ भनेको म, अनि आइतबार जाँदा के हुँदो रहेछ त, नभए त सँगै जानुहुन्थ्यो।
सँगै जानुहुन्थ्यो नि। अनि तपाईँहरू त्यहाँ के भन्छ अरे उसबाट त्यहाँ आउँदा हुन्छ सामान लिएर त्यहाँ जति तिनकुनेमा आउँदा हामी त्यहाँ तिनकुनेमा बसेर अनि गाडीमा हालेर जाँदा हुन्थ्यो नि।
हुन्छ नि, जाने जानलाई के पो भयो। अब आइतबार
अस्ति कसरी आएको भन त?
अस्ति त जिपमा आयो होला नि बिचरा।
उता भनेको
होइन, कहाँबाट? मेरान्दीबाटै आएको? सुन,
म त उहीँ गाउँमा आएको त।
बाटो कस्तो छ दिदी त्यो घ्याङ खोलाको ओह्रालो?
अहिले त बाटो त त्यहाँ त गाडीहरू हिँड्छ, धेरै राम्रो छ नि त।
हाम्रो यहाँ सानो गाडी पनि जान्छ,
जान्नु होला गाडीमा
माइको जान्छ भनौँ न, सुमो के उनीहरूलाई के थाहा त बिचरा, सुमो जान्छ भनौँ न, सुमो
सुमो
होला
सुमो सुमो जान्छ त्यो उताबाट क्या फुलबारीबाट।
सुमो सुमो
ठुला जान्छ अलि त्यो भनेर अलिक के जति छ के ऊ त्यो सोलिङको राम्रो छैन।
ए
अनि त्यो सानो गाडी होला, अलिक गाह्रो पर्छ होला।
होइन होइन, सुमो जान्छ भन, सुमो चाहिँ
त्यो सुमो जान्छ जाँदैन सुमो?
सुमो त चलिरहेको छ नि, सुमो त हामी केबाट आएको चलिरहेको छ नि।
हो, सुमो सकिहाल्नु
ए सुमो जान्छ भने त हाम्रो गाडी जान्छ नि।
त भनेर
सुमो त जान्छ, अस्ति घरमाथि आउनु भएको।
ए हो, ए सुमो जान्छ भने त हाम्रो गाडी जान्छ नि।
सुमोको भन्दा गइहाल्छ नि त।
अनि सुमो त्यो अहिले त राम्रो छ सुमो, त्यहाँबाट उता भित्ता हर्कँदै उता के उता माथि खोड्याएको बाटो चाहिँ अहिले चलेको छैन, चलाउनु चल्यो भने त्यसमा भिड हुँदैन। अनि उता गाडीमा जान्छ फेरि के त गरेछ बाटो पनि खुलेको छैन।
गाडीमा त खुलेको छैन, हामी त फेरि फर्केर यता उता हिँड्नुपर्छ क्या फुलबारीबाट फेरि।
खुलाबाट फेरि त्यहाँ फेरि उता त
अँ त्यसो पो गर्नुपर्छ, नभए त अनि उता त गाडीमा त बाटो खुलेको छैन नि।
के त भनेको म गाडीमा बाटो नखुले त म उता सल्लाह नयाँ बजार पशुपतिको घर हुँदै आउँ भनेको थियो। अनि उताको गाडी उता बाटो बन्द भएर फेरि यतैबाट फेरि कुखुराको त्यो गाडी आउने यता त्यही यता स्कुल डाँडाको केमा पो म त अत्तालेर आएको।
बडा हो, त्यही भएर के गाडी जाँदैन अनि के गर्ने के गर्ने के गर्ने भन्यौँ। अनि गाडी गयो भने चाहिँ अलिअलि सामान घरमा लगिराखौँ, ओर्ने ओछ्याउनेहरू यसो भाडा के हाली खाने थापी खाने पनि कहिले काहीँ गएको बेलामा आफै पकाएर खानुहुन्छ भनेर लैजाउँ भनेको।
एक खोला बाटो जान्छ नि त, उता चाहिँ छिर्दैन होला। त्यहाँबाट फेरि घरकै यतै फुलबारी हुँदै च्याङसर हुँदै फेरि उता सोलु गयो हुन त त्यहाँबाट एक खोला त राम्रो जान्छ नि त।
ए त्यसो भए त जाने है।
जान्छ त्यहाँबाट अनि सुमो पुरा चलिरहेको छ तिनीलाई। अनि त्यहाँबाट उता चाहिँ अब यो तल्लो बाटो झन्डै यो तल्लो बाटो गोर्खालीको बाटो त खुल्यो कि भनेको सोलिङ लाउँदै थियो।
खुलेको छैन रे नि, चेस सरलाई फोन गरेको छ नि हामीले, चेस सरलाई प्रदीपलाई।
त्यो त आउँछ र बुलेटमा त आउँछ र क्या तर।
उता त अब एक दुई महिना त त्यो बाटो त खुल्दैन, मान्छे छ होइन काम गर्ने।
अँ काम गर्ने मान्छे छैन रे, काम गर्ने मान्छे भएको अस्ति सिद्धिने हो रे।
काम गर्ने मान्छे छैन उता त, गाह्रो गाह्रो छ, उता हिँड्दैन। अनि त्यो माथि क्या त्यो भट्टा खोला नि, त्यो भन्छ त भट्टा खोला माथि त्यो उताबाट त्यो पर हेडमास्टरको घरदेखि यतापट्टि एउटा बाटोमा ठुलो उतिसिन
हजुर हजुर
हो। त्यहाँबाट उता यो भट्टा खोलापट्टि, उता भट्टा खोलापट्टि कच्ची बाटो खुलाएको छ।
हजुर।
त्यो कच्ची बाटोमा तिम्रो गाडी पनि हिँड्दैन। अनि उता त त्यो उहाँको सुमो बोलेर पनि त्यहाँनिर त पानी पर्दा त हिँड्दैन नि त। एक खोलो उताबाट जान्छ, फेरि वहाँबाट त्यो कच्ची बाटो हिँड्दैन हिँड्दैन।
त्यो त हुँदैन रे।
हिँड्दा त्यो भित्ताखालको छप्तेको गाडीहरू अनि भित्ताखालको त्यो सुमी आमाको भाइहरूको गाडीहरू जान्छ जान्छ बाट त्यहाँ क्या ओर्लिन्छ भने त त्यहाँ त।
ए त्यहाँ त हाम्रो गाडी त हिँड्दैन भनेर भनिसक्यो नि बिचरा, नआउनु त्यस्तोमा अभर पर्छ भनेर भनिसक्यो नि।
त्यहाँ त औकात होइन, उनीहरूकै गाडी त्यो सुमो बोलेर पनि औकात पर्छ त्यहाँ।
हो त्यस्तो रे। अनि अब त्यो फुलबारी चाहिँ कस्तो छ भनेर नि।
ठुलो बाटो बाटो त राम्रो छ, ठुलो बाटो हाम्रो त्यही भएर आएको, ती बाटो चलिरहेको छ नि यता काठमाडौँ आउने जाने त्यतै बाटो चलिरहेको छ नि त।
ए अब तपाईँको दाँत त आइतबार पो लाउने हो भने त फेरि ट्रिटमेन्ट गर्नुलाई फेरि तपाईँलाई त दाँत लगाएको पछि, दाँत लगाएको बित्तिकै तपाईँलाई घर पठाउँदैन नि।
खै के त हो त, के त हो, घर गएर कराइसक्यो, आलु गर्नु ढिलाइसक्यो भने भन्दै थिएँ। एक दुईजना मान्छे लाएर आउनु भनेको मान्छे पाएन भन्थे। मकै त मसिनो छ, आलु चाहिँ ठुल्ठुलो भइसक्यो भन्दै थिएँ।
अँ आलु चाहिँ कसरी हौसे रे,
हौसी आलु कसेर भन्दै थिएँ, मान्छे पाएन भन्दै थिएँ। अब आइतबार चाहिँ दाँत लागिन्छ भन्दैछ। अनि आफूले कस्तो हुँदैछ त्यो सजिलो भयो भने अब मलाई त्यो आइतबार त भर्खरको, अनि अथवा म त सोमबार पनि बस्नै पर्छ होला।
पर्छ नि कहाँ 2-3 दिन नबसेर त टेस्ट गर्छ नि उनीहरूले।
बस्नुपर्छ नि। तपाईँलाई अप्ठ्यारो अल्क होच के भयो, नभए मिलाउनु पर्छ, दबाई खानुपर्छ, त्यसरी दाँत लगाएको बित्तिकै हिँड्नु मिल्दैन नि।
अनि त्यसो भए त मलाई त किन कर्नुले होला कसलाई बेलासम्म 22 दिन हुन लाग्छ कि भने गर्नु थियो। धेर भयो नि त, म त बस्ती 22मै आएको हो, हो नि चैतको 22मा आएको।
आम्मामा हामीलाई चाहिँ किन फोन नगरे त? हेर अस्ति आउँथ्यो नि त बरु हामी लिनुलाई।
म त 2-3 दिनसम्म त बिरामी भयो। 3 दिन बिराम भएपछि बसिँदा गएँ। त्यहाँबाट अनि दबाई खाएको खाएको र हिजो आज 4-5 दिन 3 दिन 4 दिनभरि सन्चो भएको। अनि त्यहाँबाट अहिले चाहिँ यतै हिजो म त कतै हिँड्न पनि डुल्न पनि कतै अस्ति दिन गएँ एकछिन
नभए अब तपाईँ राम्रोसँग अब आउनु आइहाल्यो, उपचार गरेर राम्रोसँग बस्नु।
अब।
हामी पनि उता सोलुमा धेर बस्दैन, बिहा खाएर आइहाल्ने हो।
Bye bye.